हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 14 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 मे महिनाको 28 तारिक ज्येष्ठ शुक्ल अष्टमी तिथि पर्दैछ। नेपाल सम्वत 1143 तसलाथ्व अष्टमी, पूर्वा फाल्गुनी नक्षत्र, ब व करण, हर्षण योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। बोलाउने नाम र चिनाको नाम भरसक एउटै राशिबाट राख्नु राम्रो। सबैको कोही आफन्त इष्टमित्र कहाँ आफ्ना घरमा कोही सन्तान जन्माउनु भएको छ भने हामीलाई सोध्न सक्नुहुन्छ। हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताइदिन्छौँ। जन्म समय, जन्म जिल्ला, जन्मस्थान लेखेर पठाइदिनु होला। हामी एउटा फोटो, केही भोइस मेसेज पठाउनेछौँ। यसो भएका कारणले गर्दा हामीलाई वाट्सएपमा वा भाइबरमा नै लेखेर पठाउनुहोला। 98 41 40 50 73 यो हाम्रो नम्बरमा। आज जन्मने शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा हाँस्ने, खेल्ने, रमाउने, गीतमा, संगीतमा, वाद्यवादनमा, खेलकुदमा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शुक्रको मन्त्र ओम शुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ। र सँगसँगै न्वारनको दिनमा वा हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर ग्रहको शान्ति गराइदिनु, मन्त्रहरू सुनाइदिनु राम्रो हुन्छ। तपाई नजिकमा हुनुहुन्न, जन्मोत्सव छ, टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँ तपाईँको स्थानमा जन्मोत्सव पूजा गराउन सजिलो छैन भने पनि मन्त्र श्रवण पद्धति, मन्त्र सुन्ने मात्रै गर्नुभयो भने पनि राम्रो हुन्छ। र यो कसरी सुन्ने हो भन्नुभयो भने हामी तपाईँलाई मन्त्र श्रवण गर्ने एउटा केही मन्त्र पठाउनेछौँ। तपाईँको जन्मोत्सवको सुअवसरमा हामीलाई सम्झन सक्नुहुन्छ। तिथिका आधारमा जन्मोत्सव मनाउनुपर्छ र मन्त्र श्रवण गर्नुपर्छ भन्ने कुरा राख्दछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनावश्यक रूपमा कसैसँग झै झगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला। लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको काममा नसोचेको सम्मान मिल्ने दिन छ। पढाइमा पनि सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्नेछ। जागिरमा सम्मान पाइनेछ। यस किसिमको मिश्रित किसिमको दिन छ आज।
मिथुन राशि,
मिथुन राशिका लागि अधुरा काम बन्ने, नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदाको योग छ। रुचिका विषयमा लगानी बढाउने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आय आर्जनको स्रोत फेला पर्ला। सामान्यतया लाभ नै हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन।
सिंह राशि,
सिंह राशिका लागि बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पुनः सताउन सक्छ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले पनि सताउने योग छ। सावधान रहनुहोला। यही खर्च बढ्ने र गलत विचार बढ्न पनि सक्छ, विवाद पनि बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि होला। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ भने अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 वा विदेशमा रहने साथीहरूले वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। हामी सुरुमा टेलिफोन उठाउन भ्याउँदैनौँ, तपाईले आफैले लेखेर पठाउनु पर्ने हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय रहेको छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहनेछ। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
धनु राशि,
धनु राशिका लागि हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। आज आर्थिक संकट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। जागिरबाट सन्तुष्टि मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ। पैसो लेनदेनका काम पनि होला। सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिश्रमले धेरै काम भन्नेछन्। धन पनि मनज्ञ कमाउनु होला। साथै भाग्य पनि बलियो रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ अलि नपाइने हो कि भन्ने संकेत गर्दैछ बेलुकी पख। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 14 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:01 देखि मध्याह्न 12:02 सम्म रहन्छ। यो समय लाभ बेला, अमृत बेला, गुरु होरा र अभिजित मुहूर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 5:10 देखि साँझ 6:53 सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। राहु कालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु होला। नेपालको पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो। नेपालभित्रका लागि शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ भने राहुकालका लागि मात्र यो कुराकानी हो र सामान्यतया सानोतिनो काम गर्नका लागि यही शुभ समयलाई आधार मान्दा हुन्छ।
र अलि विशेष नयाँ काम गर्नुपर्छ, विशेष ठुलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुलाई देखाएर सल्लाह गरेर तपाईलाई अहिले गर्न खोज्नुभएको काम राम्रो छ कि छैन त्यो मूल काम, अर्को कुरा त्यो काम अहिलेको समयमा ठिक छ कि छैन, यो दिन बार नक्षत्रले दिएको छ कि छैन, यो अर्को कुरा। विदेशमा रहनु भएको छ, कुनै विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो कामले पछिसम्म दीर्घकालसम्म असर प्रभाव कस्तो बनाउँछ यो विचार गर्न सक्नुहुन्छ। यी शुभ समय हेर्नु पर्दाखेरि अन्य धेरैवटा कुराहरू हुन्छन्। हामी यसलाई अझ व्यवस्थित बनाउने प्रयासमा छौँ। जस्तो दैनिक समयका आधारमा अभिजित मुहुर्त हुन्छ, राम्रो समय, नराम्रो समयहरूमा यमघण्ट काल हुन्छ, गुलिक काल हुन्छ। अनि यी कालहरूले के के गर्छन्, बारले, नक्षत्रले, पक्षले, तिथिले राम्रो र नराम्रो के के काम बताएका छन्, यी सबै कुरा राख्ने प्रयास गर्दैछौँ। हामी आगामी दिनमा यो कुरालाई बिस्तारै क्रमैसँगले राख्दै जानेछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ वा यात्राका क्रममा दुर्घटनाको सम्भावना रहेमा त्यो दुर्घटनाबाट तपाईँको दिमागले सही निर्णय गरेर कसो कसो बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफूले परिक्रमा गर्ने तरिकाले गर्नु, नमस्कार गर्नु। बोट बिरुवाहरू केही छन् भने पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु। यसो गर्दा तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। जस्तो विज्ञानका आधारमा वा मेडिकल साइन्सका आधारमा पनि शिशु जन्मने बित्तिकै रुनु राम्रो कुरा हो, नरुनु नराम्रो कुरा हो र धेरै रुनु पनि नराम्रो कुरा हो, कम रुनु पनि नराम्रो कुरा हो, यसरी बताउँछ। यस अर्थमा उहाँहरूले त्यसलाई शिशुलाई जन्मने बित्तिकै उल्टो बनाएर घोप्ट्याएर केही बेर झुन्ड्याउनुहुन्छ, त्यो विशेष प्रक्रिया रहेको छ त्यसको। र यसको त्यो जो त्यो मेडिकल साइन्सकै भाषामा भन्ने हो भने उसको फोक्सोमा इम्योटिक नाम गरेको तरल पदार्थ वा तत्त्व हुन्छ, त्यो तत्त्वलाई रोएर निकाल्ने, फाल्ने, ताकि ऊ जन्मनुभन्दा पहिला शिशुको नाइटोबाट एउटा नसा, शिशुले नाइटोबाट सबै कुरा खान पान आहार सबै श्वास प्रश्वास सबै त्यहाँबाट डाइरेक्ट आमाबाट हुन्छ सिधै नै भने ठिक जन्मेपछि त्यो नाल काटिसकेपछि उसको सबै कुरा नाकबाट सुरु हुने बेलामा मस्तिष्कलाई जागृति गर्नु पर्यो, पाचन प्रक्रियालाई जागृत गर्नु पर्यो, रक्त सञ्चार प्रणालीलाई जागृत गर्नु पर्यो। यो एकदम यो ट्रान्जेक्सन पोइन्ट भएका कारणले गर्दा यो बेलामा अत्यन्त गाह्रो साह्रो अप्ठ्यारो परेको हुन्छ। त्यो बेलामा ऊ रुनु नै पर्छ, रोयो नै भने राम्रो हुन्छ भनेर विज्ञानले पनि बताएको छ। र त्यो चाहिँ इम्योटिक नाम गरेको, त्यो चाहिँ इम्योटिक नाम गरेको तत्त्व बाहिर निकाल्नका लागि रुन्छ, रुनु राम्रो कुराकानी हो भनेर विज्ञानले पनि बताएको छ, धर्मशास्त्रहरूले पनि बताएका छन् र विभिन्न दर्शनहरूले पनि बताएका छन्। यो कुरा हामी यो साताभरि नै यसको दर्शनका बारेमा कुराकानीमा जोडिँदैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई मनपर्छ, हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। सँगसँगै तपाईँको सुझाव प्रतिक्रिया कमेन्टमा लेखेर पठाउनु भयो भने राम्रो हुन्छ भने तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।